मैले चाहिँ एउटा दिउँसो चिलिली राति झिलिली भन्ने एउटा चाहिँ नारा छ मेरो, हेर्नुहोस्।
हजुर।
त्यो चाहिँ मैले अगाडि पनि भनिरहेको छु।
सार्वजनिक शौचालय एकदम आवश्यकता छ।
बालेन शाह निर्वाचित भएपछि अङ्कलहरू हुनुहुन्थ्यो, पहिला समिति थियो कि यहाँ हाम्रो सानो सुधार समिति।
हजुर। ए हजुर।
अनि म पनि इन्जिनियर, म चाहिँ मेकानिकल इन्जिनियर।
ए हजुर।
अनि ल इन्जिनियरले मेयरै जिते भयो, तिमी चाहिँ यहाँको समितिको अध्यक्ष।
हामीले नै बनाएका हौँ।
उहाँले मलाई अध्यक्षमा उ गर्नुभयो।
हामीले
हुन त अब म
केही जिम्मेवारी छ नि त। हामी रमाइलो चाहिँ मान्ने, परबाट हेरेर आँखा चाहिँ सेक्ने, अनि त्यसपछि उदासीन भएर बस्न मिल्छ र?
हामीले तपाईँको ती हाम्रो चोकहरू सफा हुनुपर्छ, सुन्दर हुनुपर्छ, उज्यालो हुनुपर्छ, राम्रो देखिनुपर्छ भन्ने जुन अभियानलाई हामीले अगाडि बढाइरहेका छौँ त्यसलाई साथ दिनको लागि यो कोटेश्वरको आकाशे पुलमा आज सबैजना उपस्थित हुनु।
गार्डेनदेखि लिएर कतिपय यो सडकका विभिन्न आइल्यान्डहरूमा पनि लाइटहरू छँदैछन् र एउटा स्मार्ट लाइटको जडानमा पनि महानगरपालिका अगाडि बढिरहेको छ। यति बेला हामी स्थानीय व्यक्तित्वहरूसँग छौँ, माननीय सुनिल केसीसँग पनि छौँ, यो कोटेश्वरमा व्यापार व्यवसायी साथीहरूसँग पनि छौँ। मान्यजी हुनुहुन्छ सुनिल केसी, नमस्ते हजुर।
सबैको जय होस्।
कस्तो कार्यक्रम हो आजको यो तपाईँहरू?
यो आजको विशेष गरेर यहाँको टोल सुधार समिति, यहाँको क्लब, यहाँको व्यवसाय, नगर प्रहरी, ट्राफिक प्रहरी, प्रहरी प्रभाग, स्थानीय दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैजना सामाजिक काम सबै एकै ठाउँ, एउटा नारा यो भयो।
हजुर।
र समग्रमा अहिले हामीले तपाईँको ती हाम्रो चोकहरू सफा हुनुपर्छ, सुन्दर हुनुपर्छ, उज्यालो हुनुपर्छ, राम्रो देखिनुपर्छ भन्ने जुन अभियानलाई हामीले अगाडि बढाइरहेका छौँ त्यसलाई साथ दिनको लागि यो कोटेश्वरको आकाशे पुलमा आज सबैजना उपस्थित हुनुभएको।
यो उपस्थितिले भनिसकेपछि यहाँको जुन सबै यो सार्वजनिक सरकारी लगानी तपाईँ हामीले नै मेहनत गरेर तिरेको करबाट आर्जित होइन, एउटा कोषबाट बनेको कुराहरू हो भनेपछि यसको संरक्षणको दायित्व पनि यहाँको स्थानीय लगायत व्यवसायी सबैले लिन तयार हुनुहुन्छ त्यसो भए?
यस, अहिले तपाईँले देख्नुभयो सयौँ मानिसहरू यो अहिले आकाशे पुलमा हुनुहुन्छ स्टिल अहिले पनि। हाम्रो उद्देश्य भनेको के हो भने यो सरकारी सम्पत्ति भनेको हामीले तिरेको करको पैसा हो, यसको संरक्षण हामीले नै गर्नुपर्छ, हामीले नै हेरचाह गर्नुपर्छ। जस्तै तपाईँलाई भनौँ, अहिले हामीले यो 32मा भएको हुन त हामीले एयरपोर्ट अगाडिदेखिबाट लाइट हाल्दै आएका छौँ, 9 नम्बर वडादेखिबाट गैरी गाउँ, सरस्वती बाटिकादेखि लिएर विभिन्न ठाउँमा। अहिले हामीले यो अपडेट त्यो अघि पनि मैले मिडियाहरूलाई दिएको थिएँ।
हजुर।
अहिले हामीले तपाईँको ती कोटेश्वरको बाटिकामा 156वटा तपाईँको स्पाइक लाइट हाल्यौँ, स्पाइक लाइट हाल्यौँ।
हजुर।
तिनकुनेमा हामीले तपाईँको 93वटा गार्डेन स्पाइक लाइट र 6वटा बोलार्ड लाइट हाल्यौँ। त्यसपछि तपाईँको कोटेश्वर टु जडीबुटी जहाँ ती बोट बिरुवाहरू छ त्यहाँ तपाईँको 67वटा स्पाइक लाइट हाल्यौँ। त्यसपछि तपाईँको कोटेश्वर टु बालकुमारी जुन अहिले हामी जुन लाइनमा बसेको छौँ वारी र पारी, यहाँ ती तपाईँको हामीले 848वटा स्पाइक लाइट तपाईँको जडान गरेका छौँ। हो, यो ती अब हाम्रो सम्पत्ति हो, हामीले तिरेको करको पैसा हो र नगरपालिकाको सहयोग र साथमा बनेको भएर हामीले यो जिम्मेवारी चाहिँ हामीले लिनुपर्छ। हाम्रो पसल अगाडि, हाम्रो घर अगाडि, हाम्रो व्यवसाय अगाडि सबैजना स्थानीयहरू सबैजनाले पसल व्यापार प्रहरीदेखि लिएर सबैजनाले जिम्मेवारी लिइदिनु है भनेर यो जानकारी दिनको लागि, एउटा जनचेतना फैलाउनको लागि कमसेकम यो राज्यको सम्पत्ति चाहिँ हाम्रै हो, हामीले नै सुरक्षा दिनुपर्छ, हामीले नै हेर्नुपर्छ, हामीले नै जोगाउनुपर्छ भन्ने जुन सोचका साथ आजको कार्यक्रम हामीले यहाँ तपाईँको राखेका हौँ।
चाहिँ आज एउटा जनता यो एउटा हामीले सचेतनामूलक कार्यक्रम चाहिँ हाम्रो माननीय सुनिल केसी लगायत उहाँले बोल्नुभयो, एकदम खुसी लाग्यो होइन। यो चाहिँ अब बत्ती जस्तै दुईवटा बत्ती हरायो भन्नुभयो होइन, दुईवटा बत्ती हरायो भन्नुभयो, एकदम यो चाहिँ हाम्रो कोटेश्वर व्यवसायी सम्पूर्ण घर जसको दोकान छ अगाडि होइन, सबैले यो संरक्षण गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मोबाइल।
किन भन्दाखेरि यो बत्ती हराएको, यो आज दुईवटा हरायो भोलि दुईवटा हराउँछ, त्यो गर्दा गर्दै सबै हराउने भयो के।
हो
त्यही कारणले हामीले यो सबैले संरक्षण गर्नुपर्छ।
हो।
एकदम राम्रो आज चाहिँ सबै आउनु भएको छ, खुसी लागेको छ होइन। सबैले अब घर अगाडिपट्टि यो बत्तीहरू रुख बिरुवाहरू संरक्षण गर्नुपर्छ भन्नेमा छ।
एकदमै यो अवस्थामा अलिकति यहाँ के सीसीटिभीको अभाव अथवा के छ स्थिति?
यहाँ चाहिँ मैले चाहिँ एउटा अहिले देखेको चाहिँ यहाँ यो कोटेश्वरमा चाहिँ एउटा शौचालय आवश्यकता चाहिँ त्यो देखेँ मैले, सिसी क्यामेरादेखि शौचालय। अहिले प्रथम चाहिँ एउटा शौचालय, अहिले मैले दुई चारवटा शौचालय यहाँ देखेँ। हाम्रो डेन्टल माथि जानुहुन्छ कि नभएर हेर्नु त, शौचालय चाहिँ एकदम आवश्यकता छ एउटा।
ए ए बिचरा है।
यो कोटेश्वरमा चाहिँ शौचालयदेखि मैले आवश्यकता भएको र सिसी क्यामेराहरू पनि आवश्यकता छ।
कोटेश्वर सँगसँगै धेरै महानगरको 32वटै वडामा यस्ता विभिन्न लाइटहरू होइन, आइल्यान्डदेखि लिएर कतिपय पार्कहरूमा पनि यस्तो काम हुँदैछ।
हजुर, एकदम खुसी लागेको छ।
कसरी लिनुहुन्छ यो कामहरूलाई?
यो अहिले कोटेश्वरमा चाहिँ हाम्रो झिलिमिली, मैले चाहिँ एउटा दिउँसो चिलिली राति झिलिली भन्ने एउटा चाहिँ नारा छ मेरो, हेर्नुहोस्।
हजुर।
त्यो चाहिँ मैले अगाडि पनि भनिरहेको छु।
दिउँसो चिलिली राति झिलिली भन्ने चाहिँ अहिले कोटेश्वरमा चाहिँ यस्तो राम्रो छ नि। तपाईँको 2 वर्ष अगाडि र अहिलेको आजको अवस्था हेर्दाखेरि अब म गाउँबाट आउँदाखेरि मान्छेहरू दुई चारजना गाउँबाट आएको देख्छु होइन, कोटेश्वरमा चाहिँ राति बत्ती बलेको फोटो खिचेर लान्छन् कि कति खुसी लागेको छ हेर्नुहोस् त होइन। यो 32वटै वडामा यो भयो भने काठमाडौँ चाहिँ झिलिमिली हुन्छ एकदम। यो 32वटा वडैमै यस्तो हुन पाए धेरै राम्रो हुन्थ्यो होइन। अब तपाईँको गाउँतिरबाट मान्छेलाई यो त हेर्नुहोस् त अहिले एकदम नौलो त भयो नि, त्यही कारणले यो बत्ती फोटो खिच्दाखेरि पनि उहाँहरूले मलाई भन्नुहुन्छ यस्तो छ कोटेश्वर, यस्तो पहिले यस्तो थियो अहिले यस्तो छ भन्नुहुन्छ, एकदम खुसी लागेको छ होइन। 32वटा वडैमै यस्तो भयो भने धेरै राम्रो हुन्छ।
धन्यवाद sir, thank you.
Thank you sir.
हजुर
हजुर, अलिकति कोटेश्वरमा चाहिँ फरकपना विगतदेखि नै देखिन्छ होइन, एउटा युनिटी, एउटा सामाजिक भनौँ अथवा व्यावसायिक ढङ्गबाट अथवा हरेक हिसाबबाट एउटा युनिटीमा तपाईँहरू हुनुहुन्छ, एउटा उदाहरण पनि दिँदै हुनुहुन्छ।
हजुर हजुर,
आजको यो विशेष यो कार्यक्रम कस्तो रह्यो? यो उपलब्धिमूलक नै हो, आवश्यक हो?
यो आवश्यक नै हुन्छ र धेरै राम्रो लाग्यो, खुसी लाग्यो। मान्छे आएर भन्नुभयो धेरै कुराहरू।
हजुर।
अब हामीले आवश्यक भने मुख्य कुरा लाइटिङ, अनि अब सार्वजनिक कुरा भयो, टोइलेटको कुरा भयो, ती कुराहरू अति आवश्यक छन्।
हो
अनि अरू अब त्यस्तै अब ट्राफिक पुलिसहरूको पनि धेरै अब लाइट कम पनि छ, ट्राफिक कम पनि छ।
हो हो
अब हाम्रो यो झन् यो बुनितिर त कति समस्या छ भन्नु न, अब बेलुका हिँड्नलाई गाह्रो छ, बोलाउने कुरा त्यस्तो कार्यक्रम जस्तो त्यो छ।
हो हो।
अब सबै नियन्त्रण भयो भने अब मानिसले भन्यो
यो पुल, आकाशे पुलमाथि पनि सायद लाइटहरू पर्याप्त छ कि छैन?
छैन छैन, यहाँ अब दुई साइडमा छ।
छैन है।
अब हामीले बिचमा दुई दुईवटा भयो भने अझ राम्रो हुन्थ्यो हिँडडुल गर्न। हो त्यस्तै हो,
साँच्चै अलिकति अभावका कुरा अथवा बाँकीका कुरा गर्ने हो भने राम्रो त भइरहेकै छ, यद्यपि जुन साइड लाइट, सडक लाइटहरू पनि त आवश्यकता छ है विभिन्न ठाउँमा।
आवश्यक छ। त्यो पनि अघि पनि मैले भने, तर अति आवश्यक। यहाँ त यता त ठिकै छ, यता
तिन कुने कटिसकेपछि उताको दृश्य र यताको अलि फरक।
अनि यहाँदेखिको दृश्य चाहिँ अँध्यारै छ अहिले।
अहिले जुन गार्डनिङ, विभिन्न गार्डनदेखि लिएर कतिपय आइल्यान्डहरूमा।
अहिले गार्डनमा हुँदैछ, तर बाटोमा चाहिँ आवश्यक छ अहिले। गार्डनमा त मानिसले हालिरहनु भएको छ बत्तीहरू।
हजुर, जे होस् जुन काठमाडौँ महानगरपालिकादेखि यहाँका वडा अध्यक्ष, सांसद सबै जसरी एउटा तारतम्यता मिलेको छ होइन, वडादेखि सबै भनौँ न स्थानीय तहदेखि सङ्घीय प्रदेशसम्मको भनेपछि एउटा केही न केही परिवर्तनको लागि तपाईँहरूले नि पुस्ता गर्दै हुनुहुन्छ।
हजुर, हामी गरिरहेको छौँ, त्यसो लागिरहेको छौँ,
पक्कै पनि। हस्, thank you sir.
पक्कै पनि लाग्यो। ल,
Sir नमस्ते, शुभ नाम सर?
नमस्ते, मेरो देव श्रेष्ठ, म यहीँ भित्रको हाम्रो घर यता हो।
हजुर, स्थानीयवासी हुनुहुन्छ? हजुर।
अनि यहाँ सानो एउटा समिति पनि छ हाम्रो, समाज सुधार समिति भन्ने। त्यहाँको अहिले
अलिकति जसरी बालकुमारी तरिसकेपछि अथवा जडीबुटीबाट आउँदै गर्दाखेरिको अवस्थामा ओहो होइन, एक हिसाबले साइड यो विभिन्न गार्डनदेखि लिएर आइल्यान्डहरूमा पनि अलिकति फरकपना देखिन्छ। यहाँहरू स्वयंलाई चाहिँ कस्तो लागिरहेको छ यो परिवर्तन?
होइन परिवर्तन भएको छ। अब यो पहिलादेखि नै एउटा जङ्सन जस्तो छ नि त, रिङ रोडमा आउने होइन, उता बिपी हाइवेबाट आउने, त्यो हुनाले पनि अब अहिले झन् यो गार्डन लाइट गर्दाखेरि अप लाइट भन्छ नि, माथितिर आएको पुलबाट तल हेर्दाखेरि झन् राम्रो देखिँदो रहेछ। तल बाटोमा हिँड्नुभन्दा अहिले यहाँबाट हाइटबाट राम्रो देखिएको छ।
हजुर।
अब यो त एउटा काठमाडौँमा आउने मान्छेहरूलाई होइन, पूर्वबाट बिपी हाइवेबाट आउने मान्छेलाई त वेलकमिङ, ल काठमाडौँमा welcome छ होइन, बालेन सिटीमा welcome छ भने जस्तो यसलाई राम्रो बनाउनु त पर्ने नै थियो, अहिले राम्रो भएको छ।
पहल कदमी भइरहेको छ।
हो हो
यहाँले भने जस्तो जसरी युवा उम्मेदवारबाट निर्वाचित जो मेयर बालेन्द्र शाह एउटा इन्जिनियर पनि हुनुहुन्छ, लगायत हिजो मात्रै अस्तिको दिन मात्रै पनि इखा पोखरी जुन एउटा क्षेत्रपाटीको एउटा पुरातात्विक एउटा पोखरीको सुनिता डङ्गोलज्यूले उपप्रमुखले एउटा पुनर्निर्माणको लागि शिलान्यास गर्नुभएको छ। जुन एउटा सम्पदा हिटी पोखरी धाराहरूको जुन उहाँहरूले पहल कदमी लिँदै हुनुहुन्छ, केही चेन्ज छ सर त्यसो भए? केही?
छ त्यस्तो भइरहेछ। अब म पनि हुन चाहिँ इन्जिनियरै हो।
ए हजुर
यहाँ अलिकति रमाइलो कुरो पनि छ। बालेन शाह निर्वाचित भएपछि अङ्कलहरू हुनुहुन्थ्यो, पहिला समिति थियो कि यहाँ हाम्रो सानो सुधार समिति, अनि म पनि इन्जिनियर, म चाहिँ मेकानिकल इन्जिनियर।
हजुर ए हजुर ए हजुर
अनि ल इन्जिनियरले मेयरै जिते भयो, तिमी चाहिँ यहाँको समितिको अध्यक्ष उहाँहरूले मलाई अध्यक्षमा उ गर्नुभयो।
हामीले नै बनाएका हौँ, हामीले नै
हुन त अब म आफ्नो पनि सानो व्यवसाय पनि छ, अलिक बिजी हुन्थेँ, तैपनि अङ्कलहरूले रिक्वेस्ट गर्नुभयो भएर मैले अहिले चाहिँ अध्यक्षको रूपमा उ गरिरहेको छु।
हजुर
यहाँ पनि अहिले बोलाउनु भएर यसो आएँ।
हो।
त्यही त केही न केही चेन्जेसहरू छ, धेरै नै चेन्जेसहरू
तपाईँ एउटा इन्जिनियर भएको नाताले होइन, अहिलेको मेयर बालेन शाहले एउटा इन्जिनियर जस्तो केही दिमाग पनि लगाएका छन् कि होइन, एउटा प्रशासनिक मेयर जस्तै मात्रै?
होइन, छ इन्जिनियरिङ पनि छ होइन, किनभने देखिन्छ नि होइन। अब त्यो लजिक त हो, इन्जिनियरले गर्ने भने लजिकल कुराहरू, अब स्ट्यान्डर्डका कुराहरू, यस्ता यस्ता चिजहरू
हो
पुरानो हिस्ट्रिकल कुरोमा पनि उहाँले चाहिँ बढी चाहिँ मतलब चाहिँ जोड दिइराखेको जस्तो लाग्छ।
हुन्छन्। अब बिल्डिङ स्ट्यान्डर्ड भन्छ होइन, सबै चिजहरू हुन्छ नि त लागु।
हो हो
जस्तो अब यही बार पनि कति हाइटमा बनाउने, यो बारको रेलिङ सिधा सिधा छ होइन, यस्ता चिजहरू, लाइटहरू कतिको वाटेज हाल्ने देखा, यस्ता यस्ता चिजहरू, धेरै चिजहरू केही न केही फरक छन्।
हो हो प्रभावकारी बनाउने सुझाव सरको चाहिँ
सुझावमा अब अझ यो गर्दै जाऊँ, यतिले पुगेको छैन होइन, अब यसलाई अझ झन्
हो। अर्को चाहिँ कोटेश्वरमा हुन त सबैभन्दा चाहिँ सार्वजनिक शौचालय पनि एउटा आम मानिसको लागि
अति आवश्यक,
अति आवश्यक त्यो
चाहिँ
अति
हो हो हो
होइन।
आवश्यक।
एकदम आवश्यक।
हो
सार्वजनिक शौचालय, अनि सडकहरू एकदमै फोहोर हुन्छ, बरु ठाउँ ठाउँमा डस्टबिन, अनि ती डस्टबिनमा भरिएका फोहोरहरू समय समयमा उठाउने होइन।
हो।
अनि अलि हाम्रा भित्र चाहिँ अलिक साना साना गल्लीहरू छन् कि, अनि बाइकहरू दुईतिर पार्किङ गरिदिएपछि एउटा सानो ट्याक्सी इमर्जेन्सीमा कसैलाई हार्ट एट्याक होला के होला बुढाबुढीलाई स्वात्त छिरौँ भन्दाखेरि त्यो छैन। हाम्रै घर अगाडि, मेरै घर अगाडि कोरोना उसमा अङ्कलको मृत्यु भयो। ट्याक्सी खोज्दा खोज्दै खोज्दा खोज्दै बाइक दुईतिर राखेको हुन्छ, भित्र छिर्न नसक्ने मान्छे घरबाट ओह्राल्दा ओह्राल्दै बाहिर ल्याउँदा ल्याउँदै मृत्यु भइसकेको स्थिति छ, यो सत्यता हो।
हो।
त्यो हुँदाखेरि एउटा सानो ट्याक्सी छिर्न सक्ने गरी गल्लीमा पनि पार्किङहरू मिलाउने, त्यसको लागि अब महानगर ट्राफिकहरू घुमिरहने त्यस्ता खालको गर्नुपर्ने आवश्यकताहरू धेरै छन्।
एकदमै।
यहीँ पनि पार्किङको लागि पूर्व जाने गाडीहरूको पार्किङ छैन, पुरा यहाँ जाम हुन्छ, मान्छे हिँड्नलाई गाह्रो हुन्छ।
बिहान चाहिँ फोहोर गर्ने।
अब मर्निङ वाकमा हिँडेकोहरूलाई होइन बाइकहरूले हान्ने, गाडीहरूले हान्ने, यस्ता यस्ता चिजहरू छ।
समस्याहरू छ।
पार्किङको मेजर समस्या छ बसमा घुमाउँदा।
एकदमै धन्यवाद सर, हस्, thank you समय दिनु।
हस्, thank you.
धन्यवाद।
सर नमस्ते, शुभ नाम सर?
नमस्ते, म सूर्य प्रजापति।
हजुर, स्थानीयवासी हुनुहुन्छ।
हजुर,
अलिकति वास्तवमै किनभने टोल सुधार भयो, क्लबहरू भए होइन, स्थानीय जागरुक नभइकन त सबै कुराहरू कतिपय सम्भव पनि हुँदैन होइन। यहाँहरूको एउटा नमुना पनि छ कोटेश्वर, एक हिसाबले जुन एउटा परिवर्तन र विकासको श्रृङ्खला पनि हुँदैछ, के लाग्छ तपाईँलाई?
पक्कै पनि भइरहेछ, पक्कै पनि हामीले देखिरहेका अनुभव भइरहेका, पहिलेभन्दा बेटर, धेरै बेटर भएछ। पहिले फोहोरहरू हुने, मैले त अस्ति एउटा कार्यक्रममा पनि भनेको थिएँ, त्यतिकै बालेन बालेन बनेकै होइन।
हजुर
पहिले यही कोटेश्वरकै कुरो गर्दा पनि यो फोहोर उठाउने सम्बन्धमा फोहोर उठाउनै उठाउँदैन, टोलमा चाहिँ जुन बाटो बढार्ने चाहिँ पटक्कै छैन।
हजुर,
अहिले यो जुन चाहिँ अहिले वडाको पहलबाट या कुनै कारणबाट चाहिँ अहिले चाहिँ जुन फोहोर उठाउने जुन कम्पनी छ नि, जुन त्यो वेस्ट यहाँ काठमाडौँ हाम्रो वेस्ट
हो हो हो
West concern.
Construction, पहिले बाटोमा कहिले पनि उनीहरूले चाहिँ यो बाटो चाहिँ बढारेको हामीले देखेनौँ। अहिले यो ढल ढलमा पनि जुन चाहिँ अहिले पहिलेको फोर्सले जुन अहिलेको मेयर या कुनै वडा अध्यक्ष हाम्रो जसले गरे पनि मैले चाहिँ अहिले चाहिँ बाटो चाहिँ सफा गरेको देखेको छु।
हो, अहिले हो, ठिक हो। अहिले त यस्तो पनि छ, कतिपय प्राइभेट कम्पनी होस् अथवा सरकारी महानगरकै गाडी होस्, उसले 8 बजेसम्म फोहोर उठाइसकेन भने कारवाही पनि हुन्छ होइन। महानगरले त्यो पनि नियम ल्याएको छ अहिले, 8 बजेभित्र चाहिँ त्यो सडकका फोहोरहरू उठाउनै पर्यो हाइवेतिर।
ए यो हाइवेतिर होला, हाइवेतिर, यो हाइवेतिर त होला, तर भित्र बाटोमा चाहिँ हामी कहाँ त हप्ताको एकपल्ट दुईपल्ट आउँछ, त्यो पनि बाटोमा चाहिँ त्यति चाहिँ बाटो त बढाएकै छैन।
हो, ए थुप्रेकै हुन्छ।
तर कहिलेकाहीँ अहिले पहिलेको भन्दा त धेरै बेटर, मतलब चाहिँ बाटोमा चाहिँ उनीहरूले कहिलेकाहीँ जुन त्यो कम्पनीको जुन ठेक्का लिने ठेकेदारको कम्पनीको मान्छे आएर बढारेको देखेको छु हामीले।
ए यो सम्पदा संस्कृतिको धनी उपत्यका होइन, त्यसमा नि महानगरपालिका देशको राजधानी, यो जुन सम्पदा संस्कृतिको विषयमा चाहिँ केही गर्दैछन् त अहिलेको टिमले महानगरमा, तपाईँलाई लाग्छ?
अहिलेको चाहिँ यतातिर यो कोटेश्वरको इलाकामा चाहिँ हामीले मठ मन्दिरमा जुन कोटेश्वर महादेव स्थानमा केही गरेको त्यो चाहिँ देखेको छु।
हजुर,
अहिले पनि अस्ति पनि एउटा पुरानो हिटी भेटियो भने चाहिँ हिटी भेटियो।
हिटी खोज्दै
अब यो खासै यता चाहिँ नयाँ बस्ती भएको भएर पुरानो संस्कृति त यता त्यति छैन, तर जुन अब बसन्तपुर इलाका त्यसमा पक्कै पनि हाम्रो नगरपालिकाले पहिल्यैभन्दा बेटर गरेकै देखेको छु मैले।
हस्, धन्यवाद सर, हस्, thank you.
धन्यवाद, नमस्ते।
अध्यक्षज्यू हुनुहुन्छ उत्तम भण्डारी, नमस्ते हजुर।
नमस्ते नमस्ते।
अब जसरी यहाँहरू जुटिरहनु भएको छ होइन, अझै पनि आवश्यकता चाहिँ कोटेश्वरमा यसरी ओहो गजब भयो है भनिरहँदाखेरि पछाडि दृश्यमा पनि सायद अलि अँध्यारो पनि देखिराखिएको छ होइन, आवश्यकता चाहिँ छ अझै काम गए।
हजुर हजुर, छ छ छ छ छ। यो काम सकियो भने मान्छेको जीवन सकिन्छ, काम सकिनु पनि हुन्न, राम्रो काम चाहिँ गर्दै जानुपर्छ।
हजुर, पक्कै पनि यो जुन गार्डेन लगायतका कुराहरूमा जुन साइड जुन एउटा ब्युटिफिकेसनका कुराहरू छन् होइन, राति पनि अब झलमल्ल छ, कस्तो लागिरहेको छ सरलाई चाहिँ?
होइन, यो त अहिले यहाँ माथि आएर आफैले हेर्दै गर्दाखेरि पनि यो त्यही कोटेश्वर हो र भनेको जस्तो लाग्छ, तर योभन्दा अझ धेरै पनि गर्नुपर्ने छ। यहाँ अझै हामीले आज यहाँ यो सबै कुरा यी हामी पहिला जन्मेपछि नागरिक हुन्छ, सबै समान हुन्छ, त्यसपछि जिम्मेवारी अनुसारको फरक काम हुन्छ। प्रहरी छ, ट्राफिक छ, हामी छौँ, हामी पनि एक खालको सेवक हौँ, उनीहरू पनि सेवक हौँ। उनीहरू वर्दीवाला भए हामी बिना वर्दीका प्रहरी नै हौँ। यति राम्रो बनाएको चिजको संरक्षण पनि त जरुरी छ नि।
हो,
बनाउनु आफैमा एउटा कुरा हो भने त्यसको संरक्षण अति महत्त्वपूर्ण कुरा हो।
ठिक हो। कोटेश्वरवासीले यसरी जम्मा भएर यो कार्यक्रम गरिरहँदाखेरि भोलि कसैले आएर अनाहकमा चाहिँ त्यो एउटा कुनै लाइट घुमाउँदैछ, बिगार्दैछ भनेदेखि पुलिस कुरेर बस्न भएन।
भएन। त्यही सचेतनामूलक कार्यक्रम जसरी नै यसलाई एउटा अवेरनेस जस्तो कार्यक्रमको सन्देश दिन खोजिएको हो। र यहाँ अझै बाँकी छ। एक हिसाबले हेर्दा तपाईँको जुन यो चक्रपथको दायाँ बायाँको सर्भिस लेनको साइडमा जुन गार्डनिङ छ त्यहाँ पो बत्ती हालियो, बिचमा पनि तपाईँको सडकमा पनि गाडीहरू गुड्छन्, मोटरसाइकल गुड्छ, ठुला गाडीहरू राति यो हाइवेमा अलिक स्पिड गुड्छन्, साना साइकल यात्रीहरूले देखिँदैनन्, एकैचोटि एक्सिडेन्ट हुनसक्छ। सडक बत्तीको आवश्यकता छ, यहाँ तपाईँको शौचालयको आवश्यकता छ, यहाँ तपाईँको यहाँनिर विभिन्न थरका गतिविधि हुन्छ, विभिन्न प्रकारका मान्छेहरू आउँछन्, तिनको नियन्त्रण गर्न तिनीहरूलाई अलिकता यो गलत हो भन्ने कुरा व्यवस्थित गर्नलाई जरुरी छ।
हो, व्यवस्थित गर्न। हजुर।
कामहरू छन्, तर भएको कामहरूको पनि संरक्षण हुनुपर्छ, संरक्षण गरिनुपर्छ। यो हाम्रो जिम्मेवारी हो, हाम्रो दायित्व हो। नगरपालिकाले अहिले लगानी गरिदियो, बनाइदियो, तर उसले बनाइदिएपछि हाम्रो पनि त केही जिम्मेवारी छ नि त। हामी रमाइलो चाहिँ मान्ने, परबाट हेरेर आँखा चाहिँ सेक्ने, अनि त्यसपछि उदासीन भएर बस्न मिल्छ र?
आवश्यकतै हो होइन। अब जस्तै हामीले आफ्नो ग्राउन्ड लेभलबाट चाहिँ हामीले डेभलपमेन्ट गर्दै गएपछि होइन, जस्तै टोल टोल सफा राख्यो भने वडा सफा हुन्छ, वडा सफा भने महानगर सफा हुन्छ। अब हुन पनि काठमाडौँ महानगर भनेपछि त अब हामीले नगरलाई त महान बनाउनु पऱ्यो नि त होइन। त्यही हिसाबले एउटा हामीले पहल गर्दै गइरहेछौँ। पहिला हामीले यहाँ ब्यारिकेड्सहरू लगायौँ होइन, सुनिलजीको पहलमा।
कुरा चाहिँ किनभने अँध्यारोमा गाडीको बत्तीले एक फोकस मात्रै दिन्छ, मान्छेले क्रस गरेर देख्दैन, हाइवेमा लाइट कम भयो।
ए अँ, हाइवेमा लाइट कम भयो।
यो चाहिँ मानवले जोड दिन पाए अलिक चाँडो सजिलो हुन्थ्यो। अर्को कुरा सार्वजनिक शौचालय एकदम आवश्यकता छ एक। दोस्रो, कोटेश्वर भनेको गल्ली धेरै छन्, ती गल्लीमा कुनै दिन आगो लाग्यो भने दमकल पुग्ने ठाउँ छैन। त्यसको विकल्पमा यो फायर हाइड्रेन्टको चाहिँ बिछाइदिन पाए अझै हाम्रो क्षति हुनबाट कम बच्थ्यो कि, त्यति चाहिँ मानवले विवेक पुऱ्याइदिए हुन्थ्यो भन्ने लागेको छ।
हजुर, यो अवस्थामा जसरी सचेतना कार्यक्रमहरू छन् होइन, कतिपय अवस्थामा हो पक्कै पनि सबै मान्छेहरू एउटै हुँदैनन्, कतिपयले होइन बिगारिदिने भत्काइदिने अवस्था पनि हुन्छ। त्यो हिसाबमा तपाईँहरू त यहाँको प्रहरीदार पनि हो होइन, व्यवसायी साथीहरू स्थानीयहरू कतिको कटिबद्ध हुनुहुन्छ यसको संरक्षणमा?
आफ्नो सम्पत्ति हो, राज्यको सम्पत्ति भने आफ्नो सम्पत्ति हो, किनभने हामीले करले राज्यलाई दिएर राज्यले बनाएको हो, कसैको निजी कसैले केही गरेको होइन।
हो,
त्यही भएर हाम्रो सम्पत्तिको सुरक्षाको दायित्व नै हामी आफैप्रति हो क्या। सकेसम्म सुरक्षा अरूले गर्न बिगार्न खोज्यो भने सम्बन्धित निकायलाई जानकारी गराइदिनु भयो भने क्षति न्यूनीकरण हुन्छ।
एकदमै। हस्, thank you sir.
Thank you.